प्रस्तुत छ विक्रम सम्वत 2081 साल मंसिर 29 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय श्री हरि, जय श्री राधे, जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण। दैनिक जय म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृदेवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरूले पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। हजुरहरूले अगाडि पञ्चाङ्ग श्रवण गरेपछि पुरा जानकारी पनि पाउनुहुनेछ र पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ यसको बारेमा जानकारी राखिएको छ। अनि पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने यो शास्त्रीय मत पनि रहेको छ। पहिलोपल्ट हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट र सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल मंसिर 29 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2024 डिसेम्बर 14 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चान्द्रमान अनुसार मार्ग शीर्ष शुक्ल पक्ष थिलाथव तिथिमा चतुर्दशी आज बेलुकाको 4:17 सम्म, त्यसपछि पूर्णिमा। नक्षत्रमा रोहिणी आज मध्यरात्रिपछि भोलि बिहानको 4:19 सम्म, त्यसपछि मृगशिरा। योगमा सिद्ध आज बिहानको 8:50 सम्म, त्यसपछि साध्य। करणमा बणिजा आज बेलुकाको 4:17 सम्म, त्यसपछि वृष्टि। चन्द्रमा वृष राशिमा, श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा श्रीवत्स योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:48 सूर्यास्त बेलुकाको 5:09 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पूर्णिमा व्रत, कुठी धान्य, लक्ष्मी पूजा, काशीमा पिशाच मोचन, तीर्थ श्राद्ध, नुवाकोट दुप्चेश्वर मेला, दत्तात्रेय जयन्ती रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बिहानको 9:24 देखि बिहानको 10:42 सम्म काल पूर्व दिशामा रहने यमघण्टा अपराह्नको 1:17 देखि अपराह्नको 2:35 सम्म कालबेला बिहानको 6:49 देखि बिहानको 8:07 सम्म यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै शुद्ध जल अथवा दाल खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 8:07 देखि बिहानको 9:24 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:39 देखि मध्याह्नको 12:20 सम्म यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृष राशिमा चन्द्रमा साथमा बृहस्पति पनि रहने दिन हो। चन्द्रमादेखि तृतीय भावमा, कर्कट राशिमा मंगल, चन्द्रमादेखि पाँचौं भावमा, कन्या राशिमा केतु, चन्द्रमादेखि सातौं भावमा, वृश्चिक राशिमा बुध सूर्य, चन्द्रमादेखि नवम भावमा, मकर राशिमा शुक्र, चन्द्रमादेखि दशौं भावमा, कुम्भ राशिमा शनि, चन्द्रमादेखि 11औं भावमा, मीन राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस, मेष राशि,
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले आफन्त इष्टमित्र आदिसँग घुलमिल भएर कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको दिन रहेको हो। भोलिको भरमा काम बनाउन सक्ने दिन पनि तपाईहरुका लागि रहन्छ। कुनै पनि काम गर्दा तयारीका साथमा गर्नुहोला। आफूले आनाकानी गर्ने, अन्कनाउने यस्तो काम गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। तपाईहरुले योजनाबद्ध तरिकाले काममा सक्रिय रहने प्रयासमा लाग्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरुले आजको दिनमा बोल्दा कतै केही कुराहरू चाहिँ पस्कँदै गर्दै हुनुहुन्छ, जस्तै बोलीले कसैलाई प्रभावित बनाउन खोज्दै हुनुहुन्छ अथवा तपाईहरुले चाहिँ कसैलाई केही निर्णयहरू दिँदै हुनुहुन्छ अथवा केही सल्लाह दिँदै हुनुहुन्छ भनेदेखि नराम्रो समय होइन। आज आर्थिक दृष्टिले समेत तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। जस्तै तपाईहरुमा आर्थिक झमेला थियो, विभिन्न आर्थिक समस्याहरूमा तपाईहरु जगडिनु भएको थियो, अप्ठ्यारा स्थितिहरू तपाईहरुमा थिए भने तपाईहरुमा केही सुधार आउन सक्नेछ। नोकरी र व्यावसायिक क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन सक्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरुले आजको दिनमा आफ्नो व्यवहार अलि सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। विपरीत लिङ्गीप्रति आकर्षण बन्न सक्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले धातु आदिका कारोबार गर्ने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। थोर बहुत हजुरहरूले आफूले दुःख गरेर काम गर्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। भौतिक सम्पत्ति आदिको जोहो हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले दिदी बहिनी अथवा आफन्त इष्टमित्र आदिका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। भन्नुको मतलब केही समस्याहरू आउने खालको दिन चाहिँ हो, तर पनि समस्याको हल तपाईहरूले खोज्न सक्नुहुनेछ। आर्थिक क्षेत्रमा हजुरहरूलाई राम्रो हुन सक्छ। विभिन्न तनाव आदि क्रमशः कम हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि हो। तपाईहरूले विभिन्न स्रोत साधन आदिको प्रयोग गर्न सक्नुहुनेछ। भौतिक साधन आदि तपाईहरूले जोड्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। केही अवसरहरू हजुरहरूले जुटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। हुन त तपाईहरूले कुनै न कुनै कार्यक्षेत्रमा योजना बनाएर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने, जस्तै कुनै न कुनै भन्नुको मतलब कति व्यापार क्षेत्रमा हुनुहुन्छ होला, कति तपाईहरू राजनीति क्षेत्रमा हुनुहुन्छ होला, तपाईहरूले आफ्नो क्षेत्रलाई मजबुत बनाउन सक्नुहुन्छ। तपाईहरूको मन घरिघरि आउट अफ कन्ट्रोल हुन सक्ने खालको सम्भावना रहनेछ। तपाईहरूले चाहिँ प्रिय व्यक्तिहरूसँग आफ्ना मनका कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको समय हो। भर्सक सेतो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गलाई पनि केही हदसम्म राम्रो हुन सक्ने अधिक सम्भावना रहन्छ। तपाईहरूले दक्षिण दिशातिर फर्किएर अध्ययनमा जोड दिनुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूमा केही पोजिटिभ एनर्जी आउन सक्ने अथवा सोचाइमा पनि केही सकारात्मकता आउन सक्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। घरायसी प्रयोजनका कुनै पनि चिजवस्तु आदि जोड्ने विचार तपाईहरूमा आउन सक्छ भन्ने खालको समय पनि हो भने वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई नराम्रो समय होइन। माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि राम्रो समय हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सेतो। शुभ दिशा दक्षिण। सहयोगी राशि मीन राशि। इष्ट देव हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले मित्र अथवा सहयोगी आदिको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूलाई अरूबाट केही न केही मद्दत पुग्ने भएका कारणले गर्दा जस्तो सुकै चुनौतीपूर्ण अथवा अप्ठ्यारा काम धन्दा आदिलाई पनि तपाईहरूले पार लगाउन सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको समय हो। पेसा र व्यवसायका विविध क्षेत्रमा तपाईहरू सफल बन्न सक्ने सम्भावना बोकेको दिन हो। हजुरहरूले अन्न, फलफूल आदि कृषिजन्य व्यवसायबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आर्थिक उपार्जन तपाईहरूले गर्न सक्नुहुन्छ। तपाईहरूले बोलेका कुराहरू पूरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। अन्न, फलफूल आदि कृषिजन्य कुनै पनि व्यवसायबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले वैदेशिक कुनै पनि कामधन्दा आदिमा सक्रियता बढाउनुपर्छ भन्ने खालको समय हो। वैदेशिक कुनै पनि कामधन्दा आदिमा तपाईहरूले ध्यान केन्द्रित गरेर अघि बढ्नुपर्ने हुन्छ। तपाईहरूले सही ठाउँमा सही योजना राखेर काममा अगाडि बढ्ने प्रयास गर्नुभयो भने मात्र तपाईहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरूले वैदेशिक कुनै पनि समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। योजना बनाएर काममा अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। प्रयास साध्य समय त हो तपाईहरूका लागि। शरीरमा केही उत्साह र उमङ्गमा पनि वृद्धि हुँदै जान्छ, स्फूर्तिपनामा वृद्धि हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। तपाईहरूले आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा पनि सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने खालको समय हो। तपाईहरू घर आएपछि कुनै पनि कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई नराम्रो समय चाहिँ होइन। लामो समयदेखि तपाईहरूका कामहरू बनिरहेको छैन, तपाईहरू अप्ठ्यारोमा हुनुहुन्छ भनेदेखि हजुरहरूलाई पनि राम्रो हुन सक्छ भन्ने खालको समय हो। तपाईहरूले कुनै पनि लाभदायक वस्तु आदिको कारोबार गर्न सक्नुहुन्छ, किनमेल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। तपाईहरूले सकारात्मक सोच विचारका साथमा कुनै पनि काममा अघि बढ्नै पर्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले आफूले मन पराएका मान्छेलाई आफ्नो मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू जति पनि आफ्ना घर परिवारका सदस्यहरूबाट टाढा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले अरूको काम गरेर नाम दाम आदि दुवै कमाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हलुका रातो रङको प्रयोग गरेर काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। समयको महत्त्वलाई हजुरहरूले बुझ्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहन्छ। हजुरहरू जति पनि आफन्त इष्टमित्र आदिसँग घुलमिल हुने व्यक्तिहरू हुनुहुन्छ, तपाईहरूलाई राम्रो समय हो। विद्यार्थीवर्गका लागि नराम्रो समय होइन। हुन त आज हलुका रातो रङको प्रयोग गर्नुहोला। यसो भयो भने अनहुनीबाट तपाईहरू बच्न सक्नुहुनेछ। पूर्व दिशातिरबाट दैनिक कामधन्दा आदिको थालनी गर्नु र विद्यार्थीवर्गले पूर्व दिशातिर फर्किएर अध्ययनमा विशेष जोड दिनु तपाईहरूका लागि लाभ हुनु हो। तपाईहरूका केही उचित कामनाहरू पनि यसो भए परिपूर्ण हुन सक्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। तपाईहरू माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले राजनीति अथवा सामाजिक कुनै पनि कार्यक्षेत्रहरूमा विशेष सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने आज निकै सतर्क रहनुपर्छ। तपाईहरूलाई अरूले अलि अप्ठ्यारोमा पारिदिन सक्छन् कि भन्ने खालको समय हो। अहिलेको समय तपाईहरूको पूर्ण पक्षमा हो भनेर भन्न मिल्दैन। नचाहेका क्षेत्रमा कतै धन खर्चमा वृद्धि हुन सक्छ। तपाईहरूले चिताउँदै नचिताएका कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। अहिले सकेसम्म खर्च वर्च आदिमा नियन्त्रण गरेको तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले घर परिवार नाता गोता इष्ट मित्र आदिसँग खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। विलासितापूर्ण जीवन तपाईहरुको व्यतीत हुन सक्छ कि भन्ने खालको समय हो। तपाईहरुले जस्तै विलासिताका लागि कतै धन खर्च पनि गर्न सक्नुहुन्छ भन्नुको मतलब विलासितापूर्ण जीवन व्यतीत गर्न चाहिँ तपाईहरुले यसरी मन पराउनुहुन्छ र त्यस कारणले गर्दाखेरि चाहिँ धन कतै चाहिँ खर्च हुन सक्छ, यसरी चाहिँ बुझ्नुपर्छ। र घुमघाम आदिमा पनि तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय हो। तपाईहरुले आफन्त इष्टमित्र आदिसँग प्रशंसित हुने विचार गर्न सक्नुहुन्छ, तर अरूले तपाईहरुलाई पूर्ण सम्मान दिइरहन्छन् भन्न अलि सकिन्न। आजको दिनमा काम गर्दै जाँदा घरिघरि दिमाग तात्तिन सक्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने दिन हो। आज त्यसै त्यसै दिक्क तपाईहरुलाई लाग्न सक्छ। दिगदारीपना बढ्न सक्ने खालको समय भएका कारणले गर्दा आज कतै प्रशासनिक काममा हुनुहुन्छ अथवा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुमा कतै झै झमेला आउन सक्छ कि आरोप प्रत्यारोपबाट तपाईहरुले जोगिने प्रयास गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरु जति पनि सुन्दर पहिरनमा ठाटिन चाहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले पनि अलि सचेत रहनुपर्छ कि भन्ने खालको समय हो। तपाईहरुले राम्रो भन्दै गर्दाखेरि पनि कसैले नराम्रो गरिदिन्छन् कि भन्ने यस्तो प्रकारको समय रहनेछ। तपाईहरुले निलो रङको प्रयोग गरेर आफ्ना दैनिक काम धन्दा आदिमा अघि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय हो। हजुरहरू जस्तै कतै प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ नराम्रो हुने खालको समय होइन। तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरुले अरूको विश्वास गर्नुपर्ने खालको समय पनि हो। हुन त तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले अलि बढी ज्यादा आफूले सचेत र सतर्क भएर काममा अगाडि बढ्नुपर्छ। तपाईहरुले पठन पाठनमा अघि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय हो। निलो रङको प्रयोग गर्दै तपाईहरुले काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि तपाईहरुलाई राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थीवर्गले पनि उत्तर दिशातिरबाट कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरुले घर आएपछि कुनै पनि समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको समय रहेको हो। नआत्तिनुहोला। जति तपाईहरु धैर्यवान बन्न सक्नुहुन्छ त्यति नै तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। खानपान आदिमा विशेष ध्यान दिनुहोला र चोटपटकबाट तपाईहरु बच्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले आज गृहिणी वर्गले अलि रिसरागमा कन्ट्रोल गर्नुपर्छ कि अलिकति कतै तपाईहरुलाई चाहिँ असर हुन्छ कि भन्ने समय पनि हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर, सहयोगी राशि वृष, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 45% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले बन्धु बान्धव दाजुभाइ इष्टमित्र आदिका समस्यालाई हल गर्नुपर्छ भन्ने खालको समय हो। तपाईहरूले अरूबाट सामान्य साथ सहयोग प्राप्त गर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको छ। तपाईहरूले समय उत्साहवर्धक हो, आफूले काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुनेछ। बौद्धिक र प्राज्ञिक उन्नयनको लागि आजको समय राम्रो मान्न सकिन्छ। तपाईहरूले श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले गरेका कामबाट राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा सक्रिय भएर काममा अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। तपाईहरूले बोलेका कुनै पनि कुराहरूलाई पुरा गर्नका लागि निकै दौडधुप गर्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले आम्दानी बढाउने प्रयास गर्नुहोला। उठ्नुपर्ने रकम तपाईहरूले हात लगाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले धार्मिक क्षेत्रमा सक्रियता बढाउनुपर्छ। धार्मिक क्षेत्रमा आध्यात्मिक गतिविधिमा तपाईहरू सहभागी रहने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले पहिलेदेखि रोकिएका सरकारी अथवा कुनै पनि प्राइभेट कामहरूलाई सुल्झाउने प्रयास गर्नुपर्छ। पहिलेदेखि गर्न नभ्याएका अपुरा र अधुरा कामलाई पुरा गर्नका लागि काममा सक्रिय हुनुहुन्छ भने मात्र तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले साथीभाइ आदिसँग कुनै पनि काममा घोलमेल भएर अगाडि बढ्दै हुनुहुन्छ भने नराम्रो समय होइन। साथीभाइ, बन्धुबान्धव, इष्टमित्र आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। पदोन्नतिको समय तपाईहरूका लागि रहेको हो। मिष्ठान्न भोजन आदि हजुरहरूले ग्रहण गर्न सक्नुहुन्छ। मिष्ठान्न भोजन आदि ग्रहण गर्ने अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहन्छ। पैतृक धन सम्पत्ति आदिको प्रयोग गरेर अघि बढ्ने महानुभावहरूका लागि नराम्रो समय तपाईहरूका लागि होइन। तपाईहरूले आम्दानीका स्रोतहरू बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले जस्तै घर परिवार आदिका आवश्यकता आदिलाई, जस्तै घर परिवारका सदस्य आदिका आवश्यकता आदिलाई पुरा गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। सुन्तले रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। अझ छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईहरूले सुन्तले रङको प्रयोग गर्दा झन राम्रो हुन सक्छ कि भन्ने खालको समय हो। तपाईहरूले पश्चिम दिशातिर फर्किएर अध्ययनमा जोड दिनुभयो भने राम्रो हुनेछ। पश्चिम दिशातिर फर्किएर स्व अध्ययनमा तपाईहरू लागि परिरहने व्यक्तिहरूलाई केही तनाव आइहाले तापनि तुरन्त तनाव तपाईहरूले सुल्झाउन सक्नुहुन्छ। विद्यार्थीवर्गले पठन पाठन, काम धन्दा आदि सबैलाई समेटेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। अझ तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले खान पानमा पनि सुधार गर्न सक्ने समय हो भने आर्थिक अवस्थालाई सुदृढ बनाउन सक्नुहुनेछ। जति पनि कर्मचारी वर्गहरू हुनुहुन्छ तपाईहरूका लागि कुरा गर्दा नराम्रो समय होइन। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने समय हो भने माया प्रेममा रमाउन चाहनेहरूका लागि राम्रो समय हो। शुभ अङ्क आजको 2 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ सुन्तले रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले मान्य जन आदिबाट सद्भाव प्राप्त गर्न सक्ने खालको समय रहेको हो। आत्मबल र प्रतिष्ठामा वृद्धि हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। श्रममूलक काममा तपाईहरू सक्रिय भएर अघि बढ्न सक्नुहुनेछ। तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। सामाजिक सम्बन्ध समेत तपाईहरूको सुदृढ हुन सक्ने खालको समय रहन्छ। विशेष कार्यक्षेत्रमा तपाईहरू व्यस्त रहन सक्नुहुन्छ। आफूले गरेको कर्ममा तपाईहरू अगाडि बढ्नुहोला, अडिग भएर तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन रहेको। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गरेर अघि बढ्नु पर्नेछ। तपाईहरूले प्रतिस्पर्धीलाई पनि पछाडि पार्दै आफू अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। प्रेमी प्रेमिकाका बीचमा तपाईहरूले सम्बन्धलाई राम्रो बनाउन सक्नुहुनेछ। दाम्पत्य जीवन तपाईहरूले राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले आफू अलि बढी ज्यादा व्यस्त रहनु पर्ने खालको समय पनि हो। आर्थिक पक्षलाई तपाईहरूले बलियो बनाउने प्रयासमा लाग्नु राम्रो हुनेछ। कर्मसिद्धिको समय हजुरहरूका लागि रहेको हो। जे गरे पनि तपाईहरूले फाइदाका लागि सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय रहेको हो। मान्यजन वा अभिभावक वर्गका इच्छा पूर्तिका लागि तपाईहरूले समयको महत्त्वलाई बुझेर अघि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले प्रतिष्ठा वृद्धिका लागि अलि बढी ज्यादा आफूले काममा सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले श्रममूलक कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्ने श्रमिक वर्ग हुनुहुन्छ भने खासै आत्तिन पर्ने खालको समय होइन। तपाईहरूले आफूले काममा जोस जाँगरका साथमा अगाडि बढ्दै हुनुहुन्छ भने नराम्रो समय तपाईहरूका लागि होइन। तपाईहरूले अलि बढी ज्यादा अरूको हितका लागि काममा खट्नुपर्ने अवस्था आउन सक्छ। अरूको उद्धारार्थ तपाईहरूले खट्नुपर्छ भन्ने खालको समय रहेको हो। विशेष रूपमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। घर परिवार आफन्त नाता गोता आदिका समस्यालाई तपाईहरूले हल गर्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले जस्तै न्यायिक कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। न्याय सम्पादन आदिका काममा सक्रिय रहनुभयो भने तपाईहरूलाई नराम्रो हुँदैन। जस्तै तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने विद्यार्थी वर्गले चालेका कदममा तपाईहरू सफल हुन सक्नुहुन्छ। निलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा विशेष प्रकारको जोस जाँगर र ऊर्जामा वृद्धि हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले जस्तै पठन पाठन आदिमा अघि बढ्दा दक्षिण दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले मान्यजन आदिका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्ने खालको दिन पनि रहेको हो। हजुरहरू जति पनि घरायसी कामधन्दा आदि भन्दा बाहिरका काममा रहने व्यक्तिहरू हुनुहुन्छ भने पनि, जस्तै तपाईहरू व्यापारमा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने हजुरहरूलाई नराम्रो हुने खालको समय होइन। आफूले अरूको हितार्थ खट्नुपर्छ भन्ने खालको दिन प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको हो। आजको दिनमा तपाईहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, तपाईहरूका लागि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेव कुलदेवता। कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। प्रशासनिक कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरूले दिदी बहिनी दाजु भाइ आदिका कुनै पनि समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको दिन पनि रहेको हो र अरूबाट सही सल्लाह र सुझाव तपाईहरूले आफ्ना काममा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आके ताकेका काममा अथवा चिताउँदै नचिताएका कुनै पनि काम धन्दा आदिमा यस्ता दुवै कामहरूमा पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ। भन्नुको मतलब जुन कामलाई तपाईहरूले पहिलेदेखि ताक्नु भएको थियो, योजना बनाउनु भएको थियो, त्यो काममा अघि बढ्दाखेरि पनि हजुरहरूलाई राम्रो हुन्छ भने अचानक कतै आफू काममा अगाडि बढ्न पर्यो भने पनि तपाईहरूका लागि नराम्रो हुने खालको समय चाहिँ होइन। भाग्योन्नतिको समय हो, प्रयास साध्य समय हो, प्रयास गरेर अघि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। विशेष रूपमा परोपकारी कुनै पनि काममा सक्रिय रहेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो रहन्छ। तपाईहरूले सामाजिक कार्यमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने खालको दिन पनि रहेको हो। धार्मिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको दिन पनि रहन्छ। तपाईहरूले अरूको उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। जस्तै आफन्त, तपाईहरूका नजिकैका कोही इष्टमित्र आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले भौतिक स्रोत साधन आदिको प्रयोग गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। साथीभाइ आदिसँग तपाईहरूले भेटघाट गर्न सक्नुहुन्छ। इष्टमित्र आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। विशेष मनोरञ्जनात्मक कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्ने खालको समय हो। गीत सङ्गीत आदिका क्षेत्रमा तपाईहरूले रमाएर अगाडि बढ्न पर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले गोप्य सूचना बाहिर नसक्छ, त्यसैले गोप्य कुरालाई गोप्य नै राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले प्रतिष्ठायुक्त कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले जस्तै निलो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। जस्तै तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने विद्यार्थी वर्ग आदिले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि हो। तपाईहरूले नडराइकन अलिकति निडर बनेर आत्मबल र हिम्मतका साथमा काममा अगाडि बढ्ने प्रयास गर्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। हुन त तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले प्रवास क्षेत्रमा बसेर अध्ययनमा जोड दिँदै हुनुहुन्छ भने पनि तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन। तपाईहरूले पनि अलिकति गोप्य तरिकाले कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरूले विशेष रूपमा घरायसी कुनै पनि समस्यालाई पनि हल गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। आफूले बोलेका कुराहरू तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले आफ्नो स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई पनि हल गर्न सक्ने खालको समय हो। स्वास्थ्य स्थितिमा केही सुधार आउन सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हजुरहरूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ, त्यति नै तपाईहरूलाई चाहिँ राम्रो हुन सक्छ भन्ने खालको समय हो। त्यसैले नआत्तिनुहोला, आफूले गर्नुपर्ने काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तपाईहरूले आफूमा भइरहेका विविध समस्या आदिलाई हल गर्न पर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूमा सकारात्मक सोच राख्नु राम्रो हुनेछ। आज तपाईहरूलाई अरू व्यक्तिहरूले केही अप्ठ्यारा, केही बाधा, व्यवधान आदि ल्याइदिन सक्छन् कि भन्ने खालको समय रहन चाहिँ रहेको हो। तर तपाईहरूले आत्तिन हुँदैन। आफू जति धैर्यवान बनेर अघि बढ्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आज कम्ती बोल्नु राम्रो हुनेछ र बोलीमा अंकुश लगाएको नै तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूबाट कोही साथीभाइ, इष्टमित्र आदि टाढिन सक्ने सम्भावना पनि रहन चाहिँ रहेको हो। बेकारको कुनै पनि विवादमा तपाईहरू फसिरहनु राम्रो हुँदैन। तपाईहरूले आफूले सही सोच राखेर कुनै पनि काममा अघि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। जब सकारात्मक सोच तपाईहरूले राख्नुहुन्छ तब तपाईहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले कतै पनि धन निवेश कुनै पनि कार्यक्षेत्रमा गर्दै हुनुहुन्छ भने विशेष विचार पुर्याएर अगाडि बढ्नुहोला। तपाईहरूले आज हानि बेहोर्नु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। तपाईहरूले कतै साक्षी अथवा जवानी बसिरहनु त्यति राम्रो हुँदैन। कसैका लागि तपाईहरू चाहिँ साक्षी बसिदिँदै हुनुहुन्छ भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ, यो कुरामा ध्यान दिनुहोला। अनाहकमा अरूले गरेको गल्तीको सजाय आफूले भोग्नुपर्ने अवस्था आउन सक्ने खालको समय रहेको हो। तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि आजको दिनमा अलि सचेत रहनुपर्छ। आज कम्ती बोल्ने, धेरै काम गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ भन्ने खालको समय रहेको हो। चोट पटक आदिबाट बचेर अघि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि हो। बाटो काट्दा वा हात हतियार आदिको प्रयोग गर्दा निकै सचेत र सतर्क रहनुपर्छ। आजको दिनमा तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने निकै सतर्क रहनुपर्ने खालको समय रहेको हो। तपाईहरूले आज विभिन्न आर्थिक समस्या आदिलाई हल गर्ने प्रयास गर्नुपर्छ। हुन त आर्थिक समस्या तपाईहरूमा परिरहन सक्ने खालको समय पनि हो हुन त, तर बिस्तार बिस्तार तपाईहरूमा केही सुधार आउन सक्ने खालको समय हो। माया प्रेममा गोप्य कुरा मनमा राख्न नसक्दा अलि कतै मनमुटाव आफू न चाहिँ कोही व्यक्तिहरूसँग पर्छ कि भन्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ। दिदी बहिनी, आफन्त, इष्टमित्र आदिका समस्यालाई तपाईहरूले हल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। विशेष दैनिकीमा केही परिवर्तन आउन सक्छ। दैनिक काम धन्दा आदिमा तपाईहरू अग्रसर भएर अगाडि बढिरहँदाखेरि कहीँ न कहीँ अप्ठ्यारा चुनौतीहरूसँग तपाईहरू जुझ्नुपर्ने हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले गुलाबी रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। केही अप्ठ्यारा स्थिति परिस्थिति आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। विशेष रूपमा तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आफूले चिताएका कुनै पनि काम धन्दा आदिमा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तर तपाईहरूले चाहिँ अलि स्वदेशमा भएका आफन्त आदिको ज्यादा याद आएको महसुस गर्न सक्ने, तपाईहरूमा केही अप्ठ्यारा स्थितिहरू आउन सक्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। तपाईहरूले आजको दिनमा कतै आफन्त, इष्टमित्र आदिसँग घुलमिल हुने प्रयासमा लाग्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरू आर्थिक अवस्थालाई सुदृढ बनाउनका लागि कुनै पनि काममा हुनुहुन्छ भने आजको दिनमा जस्तै धेरै ठुलो धनराशि चाहिँ अरूलाई दिनु राम्रो हुँदैन। विद्यार्थीवर्गले गुलाबी रङको प्रयोग गर्नुहोला। उत्तर दिशातिर फर्केर अध्ययनमा विशेष जोड दिनुहोला अनि मात्र केही राम्रो होला, होइन भने तपाईहरूमा पनि केही अल्छीपनामा वृद्धि हुन सक्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। विशेष रूपमा तपाईहरूले आनन्द प्राप्तिका लागि अलि बढी ज्यादा जागरुक हुनुपर्दछ भन्ने खालको समय रहेको हो। रमणीयताका लागि समय र धनको खर्च तपाईहरुको हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफ्नो पेसा व्यवसाय आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। हजुरहरूमा घरिघरि केही चिन्ता पनि उत्पन्न हुन सक्छ कि भन्ने खालको समय हो। तर पनि आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्दा हजुरहरूलाई नराम्रै भइहाल्छ भन्ने खालको समय होइन। आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्नुपर्छ भन्ने खालको समय रहेको हो। सही ठाउँमा ठिक तरिकाले कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूमा स्फूर्तिलोपनामा वृद्धि हुन सक्दछ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो हुने खालको समय होइन। घरायसी सुखका लागि तपाईहरू आतुर हुन सक्ने खालको समय पनि रहेको हो। प्रणय सम्बन्ध र रतिरागका लागि समय तपाईहरूले निकाल्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। घर, परिवार, नाता गोता, आफन्त, इष्ट मित्र आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय हो। सजिलै कामहरू सम्पन्न गर्नका लागि आजको दिनमा तपाईहरूले सक्न चाहिँ सक्ने दिन हो, तर तपाईहरूले ज्यादा एकोहोरो बन्न सक्ने, एउटै कुरालाई ज्यादा तपाईहरूले सोचिरहन सक्ने यस्तो प्रकारको समय रहेको छ। हजुरहरू अरूको कामधन्दा आदिमा आफू व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ कि भन्ने खालको समय हो। अरूको क्रियाकलापमा आफू ज्यादा व्यस्त भइदिनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरुले पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा पनि सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्ने खालको समय चाहिँ रहेको हो। आजको दिनमा तपाईहरुबाट जो व्यक्तिहरू टाढिएका छन् त्यस्ता व्यक्तिहरूलाई नजिक ल्याउने प्रयासमा तपाईहरु लाग्नु पर्दछ भन्ने खालको समय पनि रहेको हो। आज हजुरहरूले आफूबाट जो व्यक्तिहरू रिसाएका थिए ती व्यक्तिहरूलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरुले बोलेका कुराहरू पुरा हुन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आफूले सही ठाउँमा सही व्यवहार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरूले कोही उद्योगी, व्यापारी आदिसँग सङ्गत गर्न सक्ने खालको समय पनि रहेको हो। पढाइ लेखाइप्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा जो व्यक्तिले तपाईहरुलाई चाहिँ सहयोगका लागि हात पसार्छन् ती व्यक्तिहरूप्रति तपाईहरु केन्द्रित हुनु विशेष राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। नहतारिनुहोला। आजको दिनमा छात्र छात्रा विद्यार्थीवर्गका लागि पनि राम्रो समय रहेको हो। तपाईहरु विद्यार्थीवर्गले आफूले अध्ययनमा पठन पाठन आदिमा सही रुचि राखेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज गृहिणी वर्गका लागि नराम्रो समय होइन। घर परिवार, नाता गोता, आफन्त, छर छिमेकी आदिका केही समस्यालाई तपाईहरुले पनि हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। आजको दिनमा तपाईहरुले जस्तै पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिनुभयो भने छात्र छात्राका लागि पनि राम्रो हुन सक्नेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 75% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले परिस्थितिलाई बुझेर कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुभयो भने तपाईहरूका लागि राम्रो हुनेछ। मातृपक्ष आदिबाट तपाईहरूलाई केही सम्मान मिल्न सक्ने अथवा मामली पक्षबाट तपाईहरूलाई केही सम्मान मिल्न सक्ने यस्तो प्रकारको समय हो अथवा केही आशीर्वाद तपाईहरूले लिन सक्नुहुनेछ। काम गर्दा सामाजिक, आर्थिक र व्यावहारिक विभिन्न उपलब्धिहरू तपाईहरूले हासिल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूका झिना मसिना साना तिना कुनै पनि समस्याहरूलाई आफूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले दीर्घकालिक उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ। पहिलेदेखि तपाईहरूले आफूले कुनै पनि काम धन्दा आदिमा खटिराख्नु भएको थियो भने आजको दिनमा लाभ लिन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। कुनै पनि झै झगडा मुद्दा मामिला आदिबाट तपाईहरू अलिक टाढा रहने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। तर्क वितर्क आदिमा तपाईहरू सरिक रहनुपर्ने अवस्था आउन सक्नेछ। विशेष ठाउँमा तपाईको निर्णयको कदर हुन सक्छ भन्ने खालको समय रहेको हो। विशेष रूपमा तपाईहरूले सही ठाउँमा तर्क बहस पनि अरूसँग गर्न सक्नुहुन्छ। तपाईहरूको जित हुन सक्ने खालको समय रहेको हो। सहयोगीहरूले तपाईहरूलाई साथ सहयोग दिन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। काम गर्दै जाँदा तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। उद्योग धन्दा, कल कारखाना, बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय भइरहँदा तपाईहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरू कुनै पनि कुरामा विचलित भइरहनु तपाईहरूका लागि राम्रो हुँदैन।
तपाईहरूले न्यायिक निर्णयहरू आफ्नो पक्षमा ल्याउन सक्ने खालको समय पनि रहेको हो। अरूलाई तपाईहरूले प्रभावित बनाउन सक्नुहुन्छ। तपाईहरूले आफूले मायाको डोरो कसिलो भएको महसुस गर्न सक्नुहुन्छ। जस्तै दम्पति हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूका हेप्सित कामना परिपूर्ण हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले आफूबाट जो कोही व्यक्तिहरू टाढिएका छन् भने उनीहरूलाई पनि केही खुसी दिन सक्ने खालको समय चाहिँ रहेको छ। आजको दिनमा हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भने तपाईहरूलाई लाभ मिल्न सक्छ। तपाईहरूले चाहिँ विशेष फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू जति पनि आफूले आफ्ना कामभन्दा अलिकति टाढा रहने, जस्तै कोही व्यक्तिहरू आफ्नै कामबाट टाढा भइराख्नु भएको छ, जस्तै तपाईहरूले दैनिक काम गर्दै हुनुहुन्थ्यो त्यो कामबाट तपाईहरू दूर हुनुहुन्छ भने पनि तपाईहरूले त्यो काममा अरू कसैलाई खटाउन सक्ने खालको समय पनि रहेको हो। र यसरी हेर्दा जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईहरू छात्र छात्रा विद्यार्थीवर्गले विद्याबुद्धिको विकासको महसुस गर्न सक्नुहुन्छ। तपाईहरूले अध्ययनमा जोड दिँदाखेरि विशेष राम्रो हुनेछ। हलुका रातो रङको प्रयोग गर्दै काम कार्यमा तपाईहरू सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। परिस्थितिलाई बुझेर तपाईहरू काममा अघि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, हल्का दक्षिण दिशातिर फर्केर अध्ययनमा जोड दिनुभयो भने तपाईहरूका लागि राम्रो हुनेछ। हल्का रातो रङको प्रयोग गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, यी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि नराम्रो समय तपाईहरूका लागि होइन। आफूले विशेष काममा सक्रिय भएर अघि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुँदै जान्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हल्का रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य लाभम कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले आफ्ना सन्तति अथवा आफन्त इष्टमित्र आदिका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले आफूले पूर्ण आलोचनाको शिकार बन्नुपर्ने खालको समय चाहिँ होइन। तपाईहरूले ज्ञान गुण अध्यात्म र दर्शनका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। बौद्धिक र लेखन कार्यमा विशेष तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। विचारको कदर तपाईहरूबाट हुन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। विशेष तपाईहरूले भाइ बहिनी आफन्त इष्टमित्र आदिका समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आफ्ना बन्धु बान्धव आदिका समस्यालाई हजुरहरूले हल गर्न पाउँदा तपाईहरूलाई पनि केही खुसीको महसुस हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले खानपान मनोरञ्जन आदिका क्षेत्रमा विशेष ध्यान दिएर अघि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। तपाईहरूले चिन्तनमूलक कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन सक्छ। तपाईहरूका लागि आज आफूले गरेको उपाय निकै महत्त्वपूर्ण बन्न सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूको विचारको कदर हुन सक्छ भन्ने समय तपाईहरूका लागि रहन्छ। तपाईहरूले लेखन कार्य आदिका क्षेत्रमा विशेष ध्यान दिन सक्नुहुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आध्यात्म क्षेत्रमा भन्नुको मतलब आध्यात्ममा तपाईहरूको विशेष जोड हुन सक्ने अथवा दर्शन आदिका क्षेत्रमा तपाईहरूको जोड हुन सक्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूलाई अरूले सहयोग गर्न सक्छन्। तपाईहरूका कार्यक्षेत्रमा केही न केही लाभ मिल्न सक्दछ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आजको दिनमा हरियो रङको प्रयोग गर्दै विशेष काम धन्दा आदिमा सक्रिय रहनुभयो भने राम्रो हुन सक्दछ। तपाईहरूका चाहिँ शारीरिक बलमा पनि केही वृद्धि हुन सक्दछ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले विशेष कतै टाढा रहेर आफन्त इष्टमित्र आदिको याद गरिरहनु पर्ने अवस्था पनि आउन सक्छ। जस्तै तपाईहरू प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले पूर्ण धोका पाइराख्नुपर्छ भन्ने खालको समय होइन। माया प्रेममा रमाउन चाहने व्यक्तिहरू हुनुहुन्छ भने पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू खुसी हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हरेक ठाउँमा तपाईहरूले अलिकति खटेर डटेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरू जस्तै कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन सक्छ, यात्रुवर्ग आदिले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले जस्तै कोही व्यापारी वर्ग हुनुहुन्छ, कोही उद्योगी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूका लागि नराम्रो समय होइन। पूर्व दिशातिर फर्केर विशेष अध्ययनमा जोड दिनुभयो भने छात्र छात्रा विद्यार्थी वर्गलाई पनि राम्रो हुन्छ। हरियो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई अझ राम्रो हुन सक्दछ भन्ने यस्तो प्रकारको समय रहेको हो। विशेष रूपमा तपाईहरूले खानपानमा पनि सुधार गर्न सक्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रम गरेर काममा अगाडि बढ्दै गर्दाखेरि चाहिँ केही बीचमा चुनौती बाधा व्यवधान आए तापनि त्यसलाई तपाईहरूले चाहिँ विशेष सम्हाल्न सक्नुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। हजुरहरूबाट आज धेरैले आशा गर्न सक्छन् भन्ने खालको समय पनि हो। हजुरहरूले नआत्तिनुहोला, धैर्यवान बनेर अघि बढ्नुहोला। लाभयुक्त समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले पुराना काम आदिको याद ज्यादा गर्न सक्नुहुन्छ। जुन काम तपाईहरूले छोड्नु भएको थियो त्यही कामको याद तपाईहरूमा आउन सक्छ कि भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले कुनै पनि व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नु पर्ने खालको समय रहन चाहिँ रहेको छ। आकस्मिक रूपमा केही धन प्राप्तिका लागि तपाईहरू जागरुक भएर अगाडि बढ्न सक्नुहुन्छ। आकस्मिक रूपमा तपाईहरूले केही लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले वैदेशिक रोजगारी गर्ने व्यक्तिहरू हुनुहुन्छ भने आजको दिन ठिकठिकैको हो भनेर भन्न मिल्छ। प्रवास वा परदेशमा रहनेहरूले घरायसी कुरा सम्झेर दिन बिताउनु पर्ने अवस्था आउन सक्ने खालको समय रहेको छ। आजको दिनमा गृहस्थी आदिका लागि ठिकठिकैको समय भनेर भन्न मिल्छ। पारिवारिक रमझमका विषयमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। जस्तै परिवारका सदस्य आदिसँग तपाईहरू रमाउन चाहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफूमा केही जोस र जाँगर सामान्य मात्र बढेको महसुस गर्नुहुन्छ, तर तपाईहरूको जोस र जाँगर अलिक खराब ठाउँमा लाग्छ कि भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले ज्यादा चुनौतीसँग जुझ्नुपर्छ। कहाँ कसो कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दा बीचबीचमा समस्याहरू आइदिन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले आफन्त इष्ट मित्र आदिसँग घुलमिल हुने प्रयास गर्नुहोला। हुन त तपाईहरूलाई अलिकति अप्ठ्यारोमा पार्न खोज्ने व्यक्तिहरू एक्टिभ हुन सक्छन्। तपाईहरूलाई केही चाहिँ अप्ठ्यारो पनि पर्न सक्छ कि भन्ने यस्ता स्थितिहरू पनि रहन सक्छ। आजको दिनमा तपाईहरूले कतै टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि आफूले गर्नै पर्ने काममा मात्र विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय हो। आज बिल्कुल नयाँ काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुँदैन। तपाईहरू जति लगनशील बन्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन सक्छ, त्यति नै तपाईहरूलाई फाइदा मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले विशेष निलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यसो भयो भने हजुरहरूका लागि राम्रो हुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। आफन्त इष्ट मित्र आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। विशेष रूपमा आजको दिनमा खानपानमा सुधार गर्नुहोला, होइन भने स्वास्थ्यमा केही असर पर्न सक्छ। स्वास्थ्यसँग सम्बन्धित केही समस्याले तपाईहरूलाई सताउन सक्ने सम्भावना भएका कारणले गर्दा यो कुरामा विशेष तपाईहरूले ध्यान दिनुहोला। हजुरहरूले हलुका जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि निलो रङको प्रयोग गर्नु अझ राम्रो हुनेछ। तपाईहरूले उत्तर दिशातिर फर्किएर कुनै पनि कामधन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। अथवा विद्यार्थीवर्गले उत्तर दिशातिर फर्किएर अध्ययन स्व अध्ययन गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि केही हदसम्म चाहिँ राम्रो हुन सक्छ। जस्तै बार बार तुलफुल जोगिन्छ भने जस्तै तपाईहरूलाई चाहिँ केही राम्रो हुन सक्ने यस्ता स्थितिहरू पनि रहन सक्छ कि भन्ने चाहिँ देखिन्छ। तपाईहरूले घर जग्गा आदिको कारोबारहरू गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिनुहोला, कतै अप्ठ्यारोमा तपाईहरू पर्न सक्ने सम्भावना पनि रहन चाहिँ रहेको हो। तर कृषिजन्य कुनै पनि वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय तपाईहरूका लागि होइन। तपाईहरूले आफूले अलिकति बहादुरी तरिकाले काममा अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आज ठिकठिकैको समय चाहिँ हो। तर नयाँ व्यक्तिहरूलाई पूर्ण विश्वास गर्दै गर्दा अलि होस पुर्याउनुपर्छ। तपाईहरूलाई कोही व्यक्तिहरूले छक्क्याउन सक्ने खालको समय पनि रहेको हो। प्रेमी प्रेमिकाले आजको दिनमा अलि धैर्यवान रहन पर्छ है भन्ने खालको समय रहेको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव श्री भगवान गणेश कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 45% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आध्यात्मिक भावनाको उदय तपाईहरूमा हुन सक्ने खालको समय रहेको हो। तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय पनि रहेको छ। समाजमा तपाईहरू स्थापित बन्न सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफूले समाजमा साख जोगाउन सक्नुहुन्छ अथवा तपाईहरूले चाहिँ आफ्नो क्षेत्रमा साख बनाउन सक्नुहुन्छ। धार्मिक सामाजिक काममा तपाईहरूको चाहिँ दिलचस्पी रहन सक्छ भन्ने खालको समय पनि रहेको हो। विशेष समाजमा तपाईहरू घुलमिल भएर अगाडि बढ्ने प्रयास गर्नु नै राम्रो हुनु हो। आजको दिनमा केही उपहार केही पुरस्कारहरू तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। धेरै व्यक्तिहरूलाई तपाईहरूले खुसी दिन सक्ने खालको दिन पनि रहेको हो। भाइ बहिनी आदिका तर्फबाट हजुरहरूलाई केही साथ सहयोग मिल्न सक्छ। भाइ बहिनी आफन्त इष्टमित्र आदिसँग तपाईहरू घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको हो। आजको दिनमा तपाईहरू जति धैर्यवान बन्ने प्रयास गर्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै विगतमा भएका राम्रा क्रियाकलापहरूको स्मरण गर्न सक्नुहुन्छ। विगतमा आफूले केही कामहरू गर्न भ्याउनु भएको थिएन, सक्नु भएको थिएन भने ती काम आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने विचार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन चाहिँ रहेको छ। हजुरहरूले विशेष रूपमा केही त्याग गर्नुपर्छ कि अरूको हितका लागि भन्ने खालको समय पनि हो। भन्नुको मतलब अरूको उद्धारार्थ तपाईहरूले खट्नुपर्छ भन्ने खालको समय रहेको छ। आफ्नो महत्त्वपूर्ण समय अरूका लागि तपाईहरूले दिनुपर्ने खालको यस्तो प्रकारको समय रहेको छ। आज गरिब गुरुबा दीन दुखी असहाय आदिलाई तपाईहरूले केही सहयोग गर्ने प्रयास गर्नु नै तपाईहरूका लागि पछिका लागि फाइदा हुनु हो। छोटो र रमाइलो यात्राको सम्भावना तपाईहरूका लागि देखिन्छ। जस्तै कतै यात्राका लागि तपाईहरू चाहिँ सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। शान्त र रमाइलो वातावरणको सृजना तपाईहरूमा हुन सक्छ। भाइ बहिनी आदिसँग तपाईहरू घुलमिल हुन सक्ने समय भएका कारणले गर्दा तपाईहरूले चाहिँ बोलेका कुराहरू चाहिँ भाइ बहिनी आदिले पत्याइदिन सक्ने खालको समय पनि एक प्रकारको देखिएको छ भने प्रणय सम्बन्धमा सुधार आउन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। खोजमूलक विषयमा तपाईहरूको ध्यान मन जान सक्छ कि भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ। आम्दानी तपाईहरूमा चाहिँ बढ्न सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आर्थिक स्थितिलाई मजबुत बनाउने प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हुन त आर्थिक क्षेत्रलाई तपाईहरुले सुधार पनि गर्न सक्नुहुनेछ। दाजुभाइ, इष्ट मित्र आदिसँग तपाईहरु घुलमिल हुन सक्नुहुन्छ। परिणाममुखी काम तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कुनै पनि विवादित विषयहरू तपाईहरुको पक्षमा आउने हुँदा मन प्रसन्न रहन सक्छ भन्ने खालको समय पनि रहेको हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन, तपाईहरुले आत्तिन हुँदैन। घिउ कलरको प्रयोग गरेर अघि बढ्नुहोला अनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। पश्चिम दिशातिरबाट दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अघि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। अझ विद्यार्थी वर्गले पश्चिम दिशातिर फर्किएर अध्ययनमा जोड दिनु तपाईहरुलाई राम्रो हुनु हो। यो कुरामा ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरुले कोही मानसिक अवस्था अलिकति गम्भीर भइरहेको छ, मानसिक ज्यादा चञ्चलता तपाईहरुमा रहेको छ भने आज अलि मन भुलाउने उपायको खोजी तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज दम्पति बीचमा तपाईहरुले केही घर सल्लाह गरेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। बेलुकातिर अलि रिस रागमा कन्ट्रोल गरेर अघि बढ्नु होला अनि तपाईहरुलाई राम्रो हुनेछ। खानपानमा केही सुधार हुन सक्छ र तपाईहरुमा ओज तेजमा वृद्धि हुन सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 70% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।